ब्याट्री उयो ब्याट्री अझै प्रब्लम भएर त्यो चार्जको लागि हिँडिँदैछ। म पर गएर आउँदैछु। झिक्दैछ अरे के गर्नु उनीहरूको लागि।
यस्तो पहाड के अरे चट्टान, चट्टाने पहाड, विन्टरमा त सबै सेतै होला के अरे।
कता बस्नु?
प्लान त खास त्यही हो के अरे, प्लान चाहिँ त्यही हो।
एउटा कोठामा सबै छोडेर एउटा कोठामा थुपारिराखे भए हुन्थ्यो। अहिले 12 बजीसम्मको हो नि त हाम्रो, राख्दा हुन्छ।
होइन भयो अब हालिहाल्यो।
अब लगाइसक्यो, निकाल्ने झार्ने बोक्ने
गाडीलाई त प्रेसर पर्छ होला भाइ।
ढुङ्गा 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 माथि एउटा ढुङ्गा हालेको ढुङ्गा ढुङ्गा।
गाडी
लाग्यो है भगवान्लाई दर्शन गर्न। है जय मुक्तिनाथ, रक्षा गर सबैलाई,
मुक्तिनाथ रक्षा गर्नु
हामी सबैलाई,
सबैको दर्शनमा आउँदैछ।
हाम्रो गाडीदेखि लिएर सबैलाई रक्षा। जय मुक्तिनाथ, जय मुक्तिनाथ। अहो क्या नाङ्गो यार, केही छैन है दाजु।
अनि यतादेखि आउने त्यो कुन चाहिँ चोर पसेको थियो होला है भाइ?
हजुर
कुन चाहिँ चोर
चोरी हो कि मान्छे अरू केही को मान्छे भूत त होइन होला।
कि भूत हो कि है भाइ?
अनि अर्काको कोठामा के गर्नु पस्यो?
ढोका खुल्लै थियो नि त,
अनि किन खुल्लै राख्नु?
सुत्नु आयो होला नि कोही।
अनि तपाईँहरू उठ्दा चाहिँ निस्किगयो।
एउटा बुढोले त्यहाँ क्युआर कोड लाउनु, ए वाइफाई लाउनु जानेर मलाई सोध्दै थियो।
देख्यो भाइ।
वाइफाई
त्यहाँ इन्ट्री गर्नु जान्दा इन्ट्री गर्नु
अनि एउटा कालो ज्याकेट लगाएको मान्छे जस्तो आएर यताउति गर्दै थियो।
त्यही होला।
चोर होइन बाबु, हाम्रो त उसलाई चुक्ने ल्याएको थियो। अनि त्यहाँदेखि ए बाबा के गर्दैछ भनेर यस्तो हेरेको, अनि गएको जस्तो लागेको थियो। एकछिनमा आएर त मेरो दुईवटापट्टि काखमा उसको हात लगाएर यस्तो उचालेको के भाइ, कराउँदा कराउँदा सल्लो होइन त्यो देखेपछि म सलक्कै सलल्ल भइगएँ। अनि यताउति त्यो गइ गयो, अनि गइगएपछि फेरि आएर मलाई त्यसरी गर्यो। अनि अब निन्द्रामा हो कि ननिद्रै, अनि त्यहाँ पनि निन्द्रा लागेन।
कहाँदेखि आउनुभएको तपाईँहरू? म इटलीबाट हजुर। इटलीबाट।
कतिजना हुनुहुन्छ?
15 जना।
हो क्या? अनि त्यही भएर पो।
हजुर हजुर 15
काँची
हजुर 2 सिटी
कसले भनेको काँची?
15।
ए
बाँचेकै छु त हौ।
हो नि, बाँच्नु त बाँच्नु त भएको छ नि।
बाँच्नु परेन त, मरिरहेको छैन।
खास हिमाल हेर्ने मेरो ठुलो ढोको थियो, खोइ हिमालै
हे मुक्तिनाथ बाबा म त आउँदैछु है भनेर भन्नु।
बादल लाग्यो।
भगवानको थान चाहिने मुक्तिनाथ जाने बाटो यति सलल छ बडो। यो भनेको एउटा विकास हो, देशको विकास हो, यसलाई मान्नुपर्छ। जे होस् यतिसम्म भएको रहेछ। ल कति सुन्दर ठाउँ, हरियाली डाँडा नभए पनि ल हेर्नुहोस्, काली गण्डकीले दुईपट्टिको किनारालाई फुल्ली ओगटेर दाहिनेपट्टि नाङ्गे डाँडा, बायाँपट्टि नाङ्गे डाँडा, यी डाँडाहरू त अब सबै हिमाल हुन्। तर अहिले अब वैशाख चैतको महिनाले गर्दाखेरि हिउँ नभएकोले गर्दाखेरि अहिले सेताम्मै नदेखे तापनि खैरो आकारको चाहिँ पहाडहरू देख्न सकिन्छ। आज अलिक अस्वस्थ भइयो, लेक लाग्यो बुढो मान्छेलाई भन्ने बाटोमा यिनीहरू कहाँबाट, यिनीहरू पक्कै पनि माथि के अरे कागबेनीबाट हिँडेर आएको हुनसक्छ।
त्यसरी बोकेर हिँड्छ त।
पुग्नुभन्दा अगाडि कागबेनीतिर हुन्छ। भगवान्ले चाहिँ शक्ति दिउन्, अस्वस्थ शरीर भए पनि मन भने उतैतिर छ, त्यही भएर हामी अघि बढिरहेछौँ। क्या राम्रो ठाउँ यार, ल यस्तो ठाउँ त मिस हुने थियो नि हौ। बार बार आइराख्नु पाइन्न, सकिन्न आफ्नै स्वदेशको भूमिमा। मलाई चाहिँ अरूलाई पनि त्यही होला है। हजुर जय मुक्तिनाथ। मुक्तिनाथको छेउछेउ आइपुग्यो है। ल है ल है। बादल त जम्मै छेक्यो बादलले। त्यही त, त्यस्तोमा उता कता उतिर त घरै बनाएको छ।
यहाँ माथि
बाबु मैले भनेको तिमी साथी बोलाऊ भनेर,
आएकै छैन, आउँदैछ,
माइला दाजु,
खोइ
आउँदैछ होला हौ माथितिर।
माइला त गइसक्नु भयो।
सँगै पुऱ्याउँछ पुऱ्याउँछ।
माइलीलाई घोडा भेटेको थिएन कि, अनि अहिले जानेले ल्याउँदैछ होला।
अनि माइला पनि उतै हुनुहुन्थ्यो।
होइन।
ल है मेरो माइली दिदी लु लाग्यो। ठिक छ, हामी प्रयास गर्छौँ हामी आफै। ल खै माइली दिदी, माइली दिदीलाई लानुपर्छ होला खच्चरमा। ल ल घोडामा कति टाढो रहेछ हिँड्दा,
उता हो, यहाँबाट छेलिएको छ।
10-15 मिनट
हजुर।
कसले। ल है ल किरु हिँड्दैछ भगवानको दर्शन गर्न। अब धेरै छैन है, धेरै छैन, कोसिस गर्नुहोस् है, कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्। मुक्तिनाथले रक्षा गर्छन् है सबैलाई। ल हाई गाइस, नमस्ते।
अनि डोलीमा जाँदा भइगयो नि त।
ल बुढीले खुट्टाको ठेडी पनि झारेछ, के अरे उको पनि कालो ठुङ्ग्री थियो, कहाँ झारेछ।
के लट्ठी चाहिन्छ फेरि?
ल स्याबास बहिनी स्याबास। अब लाग्दैछौँ है हामी, कोही घोडामा गए मान्नुपर्छ। ल तगडा हाम्रो मेरो माइली कान्छी पनि अब माइली दिदी पनि दाजुहरू हाम्रो भेना भुइँ ढोगेर जाउँ भन्नुहुन्छ, उहीँ भगवान्कै मन्दिरकै अगाडि पुऱ्याइदिन्छु मेरो भेनालाई।
हो ल, रक्षा गरून्, कल्याण गरून्।
ल अघि बढो अघि बढो है, आउनुहोस्, हामी एकै ठाउँमा क्यु लाग्नुपर्छ।
दुईजना अगाडि।
ऊ त रातो जय। ल है, यहाँबाट 365 सिँढी हामी पार गर्दैछ। भिडियो। हाँ बाबाजी क्या है, हमारे को आशीर्वाद दो।
जय शङ्कर।
जय शम्भु, जय मुक्तिनाथ।
पछि फर्किँदा है, फर्किँदा दक्षिण अभिनय। ल है,
गाह्रो भयो।
माथि लान्छ। 365 दिन पार गर्दैछौँ हामी अहिले केही समयमा, जुन कि 365 सिँढीलाई चाहिँ नै पाइला मार्दै आउनुहोस्। धेरै छैन अब भगवानको स्थानमा पुग्न। लामो लामो सास फेर्नुहोस्, खुसी रहनुहोस्, हाँसिरहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय
अघि बिहान यहाँ तलदेखि क्यु थियो अरे, अहिले त कम भएछ।
जय।
आफ्नो शाखा सन्तान परिवार सम्झौँ। कोही घोडीमा सवार छन्, नसक्नेहरू घोडीमा सवार छन्। दुई दुईजना बच्चा धरी जाँदो रहेछ घोडीमा। ल अनि ल कति पपुलर भगवान् रहेछन् त। ल हेर्नुहोस्, अब त आइहाल्यो नि। 10 हो,
एकदम धेरै भएर अप्ठ्यारो।
खोल न त, ज्याकेट चाहिँ खोल न, झुन्ड आउने खै मलाई त्यो।
कहाँ आउनु।
जय मुक्तिनाथ, जय मुक्तिनाथ। ल है हजुर हो, दुःख कष्ट गर्नु है भगवान्को खातिर।
जय मुक्तिनाथ,
हेर्नुहोस्,
मुक्तिनाथ बाबा की जय। बोलो बाबा की जय।
मुक्ति जय। ल हेर्नुहोस्, ओहो है दाजु, कति रमाइलो ठाउँ। तलतिर तलबाट आएको दिदीहरू त छोडिनु भएछ, खोलालाई अलिक साह्रो पऱ्यो कि। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, बिस्तारै आइपुग्यो, आउनुहोस्। ल
गइसक्नु भयो कि
ल,
यताबाट हिँड्नु कता उताबाट हिँड्नु?
ओ यहाँ आए दिदीहरू। ल ल
माया।
हामी त यहाँ पो छौँ त।
ल हेर्नुहोस् त, आइपुग्नु भयो त अनि सजिलो भरे पनि यसरी नै उहाँ जाने हो, तल्लै पुग्ने हो। ल अब यहाँ क्यु लाग्नुपर्छ फेरि, त्यही त, आउनुहोस्।
खोइ मा कान्छी गइसक्यो त।
जय मुक्तिनाथ, जय भगवान, जय मुक्तिनाथ कि जय मुक्तिनाथ। ल है दाजुहरू आउनुहोस् है, ल है दिदीहरू आइपुगिहाल्यो नि। ल ल,
जय मुक्तिनाथ,
कति राम्रो मौसम, भगवान्ले कति हामीलाई साथ दियो। ल हेर्नुहोस्,
जय भगवान, जय मुक्तिनाथ।
ल ल स्याबास बाबु मदै। ल त्यहाँ कहाँ क्यु लाग्ने, क्यु लगाइहाल्नु त माथि। ल यता सबै क्यु लाग्ने अब।
अब हामी खाएर आएको गर्ने कि नगर्ने?
हरिओम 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 मुक्तिनाथ।
सानो बरु यहाँ मम्मी तमी
के भन्यो? भएन भन्यो। जय मुक्तिनाथ, जय मुक्तिनाथ, हर हर मुक्तिनाथ, जय मुक्तिनाथ, हर हर मुक्तिनाथ, जय मुक्तिनाथ।
के पानी असाउँदै जाने?
अहिले आएर अगाडिबाट ढोगेर अनि फर्किने हो, अहिले होइन। है त्यो नगर्नु। जय भगवान्। ल दिदीले पनि लाउनु, सम्झिनु, सबै रक्षा गरोस्, मुक्ति पाउनु। हामीले केही पाप गरेको छ भने सबै पुण्य रहोस्। जय मुक्तिनाथ। जय मुक्तिनाथ, जय मुक्तिनाथ। ल भयो, दुईजनाले एकजनाले भयो त भयो, किन पालो ल ल।
सबै सबैको हाम्रो फ्यामिली।
परिवार सम्झिने, मुक्ति पाओस्, गरेको पाप पुण्य होस्। हामी मुक्तिनाथको दर्शन गर्न आएको, दर्शन गरिसक्यौँ। ल है, उता उता नमस्ते गर, फर्क्यो। ल
भाउजू नमस्ते गर्यो यतै।
ल ल, अब उता निस्क्यो, यता कन्ट्रोल गर है दिदीहरूलाई। ल रक्षा होस्, सबैलाई पुण्य रहोस्। अब उता अगाडि गएर अगाडि ढोकामा ढोक्ने अनि पानी चढाउने अनि धुप बाल्ने जाने। ल सबै रक्षा होस्, रोग हरणम गर्नु, पुण्य पाउनु, मुक्ति पाओस् सबैले। दिदी अब यता अगाडिबाट ढोक्ने हो, उताबाट ढोक्नु। यहाँ अब हामी क्युमा पाउन सक्दैनौँ। यताबाट दिदी यहाँबाट ढोक्नु भयो भने त्यस्तो गरेर भगवान् सम्झेर अनि उताबाट पनि देखिन्छ। ल ल जाउँ अब यहाँभित्र। ल मलाई पछ्याउनुहोस्। खोइ यता यता
खोइ हाम्रो साथीहरू
दिदी चक्कर लाउनु भएको छ होइन? छैन होइन, घुम्नु भएको छैन?
एक घर त घुमेर आएको।
ए ल भयो, यता यता अब धारामा ल पानी चढाउने मात्रै।
पानी चढाउनु दिदी भाउजू नि मेरो भाउजू लु सबैको
ओ बहिनीलाई हेर्नु ल,
रहेछ। त्यहाँपछि चाहिँ यसो कतिवटा धारा छ होइन। बहिनी टाउकोमा लाउने है, खोइ धारा थाप्नु भएको
अहिले धारा गरेको
भएन, त्यो बिग्रियो। ओ बाबा तेरोले
खोइ ठुली दिदी, दिदी कस्तो हुनुहुन्छ तपाईँहरूले? अलिक हो, अब जानुपर्छ। हजुर
यो फुल त तिमीले चढाएर आऊ त।
है दाजु दिदी, मेरो त भिडियो हो है दाजु, भिडियो। लु दाजुहरू आऊ, ल आउनुहोस् आउनुहोस्। ल है जय मुक्तिनाथ। बनाउँदै हिँड्नुहोस् है दिदीहरू। खोइ तपाईँहरूको बुहारी खोइ? है हजुर, ल है दर्शन कस्तो भयो ज्वाइँ साहब?
हजुर राम्रो भयो हजुर।
लु मुक्तिनाथ के जय श्री भगवान। हेर त कति रमाइलो ठाउँ। भगवानलाई प्रार्थना गरेर मनको मनोकाङ्क्षा पुरा गरे पश्चात हामी यहाँ फेरि भेला भएको छौँ। अब बिस्तारै हामी चाहिँ हाम्रो आफ्नो दोस्रो गन्तव्यतिर लाग्नेछौँ। आफ्नै भगवान्ले हामीलाई साथ दियो। ल हजुर भाइ, ल है तपाईँलाई भगवान्ले रक्षा गरून्, भाइहरूलाई बाबुहरूलाई है। राम्ररी पूजा गरेर घर फर्किनु है। राम्रो रहेछ त यार। कस्तो राम्रो साथ दियो क्या वेदरले है। कति राम्रो सुन्दर एकान्तमा भगवान के अरे मुक्तिनाथले चाहिँ के भन्छ स्थानान्तरण गर्नुभएको रहेछ। वरिपरि हिमालयले भरिएको चाहिँ ठाउँ र एउटा सानो भेलीको माथिको काखमा भगवान श्री मुक्तिनाथको चाहिँ क्षेत्रलाई, उहाँको ठाउँलाई, उहाँ विराजमान हुनुभएको ठाउँलाई हामीले दर्शन गर्ने मौका पायो। खुसी लाग्यो। जे होस् ल, अब सबै भोकायो होला नि, पूजापछि खाजा खाँदैछन्। मलाई चाहिँ कसैले पनि सोधेका छैनन्।
भाइ यहाँनिर यहाँ बस्ने व्यवस्थाहरू सबै हुन्छ होला भोलि पर्सि बनिसक्दा।
हजुर ल
चामल त दिदी मैले बाँडिदिइसकेँ, मसित थिएन।
सबै घोप्टायो नि।
खोप्टायो दिदी।
जय हरि भगवान, जय मुक्तिनाथ, जय श्री राम, जय भोले। आजको दिन लगभग ल हेर्नुहोस् मुक्तिनाथ जाने घोडा ल गनाउँछ भेटा, उतै जाउँ। ओ भुइँतिर गएर बसौँ अथवा के अरे हाम्रै गाडीमा
हाम्रो गाडी भएको ठाउँतिर बस्छु।
त्यहाँ गएपछि हेरौँ न। दिदीहरू आइसक्नु भएको छ अघि नै।
हो र?
अँ
7 मिनटदेखि 8 मिनट लाग्ने रहेछ।
366 60 65 365 सिँढी हो नि एक वर्षको।
अनुहारै सडिरहेको।
अँ साँच्ची।
ए ओह्रालो भगवानको दर्शनपछि सररै आहा ल हेर्नुहोस् बाटो, अगाडि हिमाल, फेदमा खोला, पाखामा बाटो ओह्रालो।
कल्पना दिदीको यो त यतिकै टोकिराखेको रहेछ।
मलाई दाँत दुखेर
कस्तो त्यहाँ गएर टुक्क घुमेको बाटो यार। हावा
खतरा
खतरा है, कसैले भुलेर स्पिडै हान्यो भने त जाने रहेछ त यार। स्लो डाउन गर्नु है कस्तो
है।
म त कस्तो भएँ यहाँ ठक्कै कस्तो खालको घुम्थेँ क्या।
डाँडा होइन दिदी, त्यो पहाड निस्केको पहाडको बाघ हो।
अब यो खोला आउँछ नि बढी
त्यो बाघमा हावा हुँदैन, त्यो माथिको हावा यता।
फेरि यहाँ फुलक्क घुमेको, अस्तिको अघि त कस्तो मैले यादै नभएको टुक्क घुमेको।
हावा साह्रै माथि पनि बस्दैन नि त, आफ्नो लेभलमा हिँड्छ नि।
अब आउँदैन होला गाडी आएको।
त्यो भनेको यस्तो भित्ताको भेद रहेछ, अनि त्यो
बन्द भइहाल्यो।
ताजाको बिहान टिका।
हावाले नभेट्दो रहेछ त्यति।
आज साह्रै राम्रो भयो भनेर एकदम राम्रो भएको।
घाम पनि लाग्यो, राम्रो भयो। भगवान्ले कस्तो हामीलाई साथ दियो।
मौसम साह्रै राम्रो हो नि भाउजू, भगवान्ले त बोलाउनै भएको हामीलाई है।
उसै हात।
हो नि।
ए सरी।